नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
महोत्तरीको बर्दिवास नगरपालिका 2 मा मुसहर समुदायको जीवन स्तर उकास्न निर्माण गरिएको एकीकृत नमूना बस्ती शुक्रबार हस्तान्तरण गरिएको छ। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली फाउन्डेशनले मानवता र सद्भावका लागि सहकार्य अन्तर्गत दलित समुदायका लागि निर्माण गरिएको सो नमूना बस्ती महजोडीले भव्य समारोहका बीच मुसहर बस्तीका अध्यक्ष बिल्टु सदालाई हस्तान्तरण गरेका छन्। बस्तीमै निर्माण गरिएको भ्यू टावर नेपाल सरकारका मुख्य सचिव सोमलाल सुवेदी, त्यसैगरी सामुदायिक भवन सामाजिक अभियन्ता तथा पत्रकार राम आशिष यादव र बाल उद्यान तथा मुसहरका कुलदेवताको मन्दिर धुर्मु सुन्तलीका आमा बाबुले समुदायलाई हस्तान्तरण गरिएको हो। बस्ती निर्माण अभियान अन्तर्गत महजोडी, धुर्मु सुन्तली, किरण केसी, जितु नेपाल लगायत दर्जनभन्दा बढी कलाकारले गत पुस 25 गते एकसाथ घरको जगमा इँटा राखेर निर्माण कार्य शुरू भएको थियो। फाउन्डेशनले 3 कोठा, बरन्डा र चोटा सहितको 50 आवासीय घर, एउटा सामुदायिक भवन र मुसहर समुदायको कुलदेवता दिनाभद्रीको मन्दिर निर्माण गरिएको छ। बस्तीका प्रत्येक घरमा चर्पी, खानेपानीका लागि ट्याङ्की सहितको धारा, सुत्ने खाट, हरेक घरमा ग्यास सहित चुलो जडान गरिएको छ। बस्तीमा स्वागतद्वार, प्रतीक्षालय, एउटा बाल उद्यान, बस्ती अवलोकनका लागि 35 फिट अग्लो भ्यू टावर समेत निर्माण गरिएको छ।
बर्दिया जिल्लाको सबैभन्दा बढी शिक्षा क्षेत्रको मुद्दा अख्तियार अनुसन्धान आयोगमा दर्ता भएको अख्तियार अनुसन्धान आयोग कोहलपुरका प्रमुख कुबेर कडायतले बताएका छन्। अख्तियार अनुसन्धान आयोग कोहलपुरले जिल्लाका कार्यालय प्रमुखसँग गरेको अन्तर्क्रिया कार्यक्रममा प्रमुख कडायतले शिक्षामा 43, वन कार्यालयमा 24, शहरी विकास कार्यालयमा 24, भूमि सुधार कार्यालय विरुद्धमा 8, गृह तथा प्रशासनमा 3, सिंचाईमा 2, भौतिक पूर्वाधारमा 1, गरिबी निवारणमा 1, युवा तथा खेलकुदमा एउटा मुद्दा दर्ता भएको बताएका छन्। अख्तियार प्रमुख कडायतले जिल्लाका कार्यालय प्रमुखहरूलाई जनताप्रति वफादार रही भ्रष्टाचार मुक्त जिल्ला बनाउनका लागि आग्रह गरे। जिल्ला शिक्षा प्रमुख र जिल्ला वन प्रमुख मातहतका कर्मचारीसँग बैठकमा तत्काल आफ्ना कार्यालयहरूलाई सुधार गर्दै लैजान समेत अख्तियार प्रमुख कडायतले निर्देशन दिएका छन्। 176 देशमध्ये नेपाल 131औं स्थानमा भ्रष्टाचार गर्ने देशमा पर्ने बताउँदै प्रमुख कडायतले यसलाई कम गर्न सबैले आफ्नो तर्फबाट सकारात्मक भूमिका खेल्नुपर्ने बताए।
महोत्तरीको पिपरा गाउँपालिकामा भएको बलात्कारी काण्डका आरोपीलाई प्रहरीले पक्राउ नगरेको भन्दै महोत्तरीको सदरमुकाम जलेश्वरमा कारवाहीको माग गर्दै पीड़ित परिवार र स्थानीय बासिन्दाहरूले दैनिक प्रदर्शन गर्न थालेका छन्। पिपराका स्थानीय वासीले बलात्कारीलाई कारवाही, पीड़ितलाई क्षतिपूर्ति र न्यायको माग गर्दै जलेश्वरमा दिनहुँ स्थानीयहरू विरोध प्रदर्शन गर्दै जिल्ला प्रहरी कार्यालय घेराउ गर्ने गरेका छन्। एक बालिकालाई बलात्कार गरेको घटनामा प्रहरीले केही गर्न नसकेको र हालसम्म पक्राउ नगरेको आरोप लगाउँदै पीड़ित परिवारले प्रहरी प्रमुख विरूद्ध चर्का नाराबाजी गर्दै दैनिक जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गर्ने गरेका छन्। पासवान थरकी 10 वर्षीय बालिकालाई सोही गाउँपालिकाका एक वृद्धले बलात्कार गरेको भन्दै उजुरी परेको एक हप्ता भन्दा बढी भइसके पनि प्रहरीले केही नगरेको भन्दै पीड़ित परिवारले सदरमुकाम जलेश्वरमा प्रदर्शन गरेका हुन्।
निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले वैशाख 31 गते जुनसुकै हालतमा निर्वाचन भएर छाड्ने ठोकुवा गरेका छन्। बिहिबार अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन पर्वत आएका पौडेलले आगामी वैशाख 31 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न हुने दावी गरेका हुन्। आयुक्त पौडेलले निर्वाचन हुनेमा शंका नगर्न आग्रह गर्दै पर्वतवासीलाई विश्वास समेत दिलाएका थिए। वैशाख 31 गते महायज्ञ हुँदैछ, जुठो सुत्केरो पर्दै पर्दैन ढुक्क हुनुहोस् उनले भने। पवित्र कार्यका रूपमा हुन गइरहेको निर्वाचन कुनै हालतमा रोकिँदैन। उहाँले निर्वाचन भयरहित र मर्यादित बनाउन सबैले सदाचारिता कायम गर्नुपर्ने सुझाव दिएका थिए। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले आयोगले आन्तरिक तयारी र बाह्य सहयोग लिने काम भइरहेको बताउँदै सबै तयारी गर्न आयोग सक्षम रहेको बताए। प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनीले निर्वाचनका लागि जिल्लाको सुरक्षा योजना र अन्य सबै काम भइरहेको जानकारी दिएका थिए।
सक्रियता हाम्रो, सहयोग तपाईको मूल नारा सहित विशाल मेमोरियल फाउन्डेशन वीरगंजले यही वैशाख 9 गतेदेखि 16 गतेसम्म प्रथम टुबोक विशाल स्मृति गोल्ड कप फुटबल प्रतियोगिताको आयोजना गर्ने भएको छ। नेपाल पत्रकार महासंघ पर्सा शाखाको सभा हलमा आयोजित पत्रकार सम्मेलनमा विशाल मेमोरियल फाउन्डेशनका रूपक पाण्डेले वीरगंज नगरीमा महेन्द्र, शहीद तेज बहादुर र लक्ष्मण थापा गोल्ड कप गरी 3वटा गोल्ड कप सञ्चालन हुने गरेकोमा यस्ता गोल्ड कप स्थगित भएको करिब 1.5 दशक बितेको प्रति चिन्ता व्यक्त गर्दै खेलकुद क्षेत्रमा वीरगंजलाई पुनः जीवित गर्ने उद्देश्यले यस प्रतियोगिताको आयोजना गर्न लागि बताए। उनले यस्ता खेलकुदले कुलत र दुर्व्यसनीको शिकारमा पर्न सक्ने युवाहरूलाई रोक्नुको साथै खेलाड़ीहरूको जनशक्ति उत्पादन गर्नमा महत्वपूर्ण सहयोग गर्ने भन्दै वीरगंज स्थित नारायणी रंगशाला नेपालकै दोस्रो रंगशालाको रूपमा रहे पनि खेलकुद सञ्चालन हुन नसक्दा रंगशालाको अवस्था जीर्ण भइरहेको बारे नेपाल सरकारलाई ध्यानाकर्षण गराउनको लागि पनि यो गोल्ड कप सञ्चालन गरिएको बताए। वीरगंज स्थित नारायणी रंगशालामा हुने सो प्रतियोगितामा नेपाल र भारत गरी 8 टीमको सहभागिता रहनेछ।
नयाँ वर्षलाई स्वागत गर्दै होटल व्यवसायी संघ बाराले पहिलो पटक सिमरामा बिहिबारदेखि 3 दिने बारा खाना महोत्सव शुरू गरेको छ। सड़कमै खाउँ सड़कमै रमाउँ भन्ने नाराका साथ संघले सिमराको एयरपोर्ट रोडमा खाना महोत्सव शुरू गरेको हो। भव्य कार्यक्रमको आयोजना गर्दै होटल व्यवसायी महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष श्रीराम गिरीले बिरुवामा पानी हाल्दै महोत्सव शुभारम्भ गरेका हुन्। पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको खाना महोत्सवमा खानाको साथमा संगीतको मनोरञ्जन पनि प्रदान गरिएको आयोजकले जनाएको छ। 25 ठूला स्टलमा जिल्लाका विभिन्न जात जातिको परिचय झल्किने खाना, नास्ता तथा सहायक स्टलहरूमा तयारी खाना राखिएको संघका अध्यक्ष मोहन शर्मा लामिछानेले बताए। महोत्सवमा नेवारी, थारू, मैथिली, नेपाली लगायतका खानाहरूको स्टल राखिएका छन्।
नयाँ वर्ष 2074 पाल्पामा पनि हर्षोल्लासका साथ स्वागत गरी मनाइएको छ। तानसेनको श्रीनगर डाँडा, वनदेवी, वंशगोपाल, रानीमहल लगायतका ठाउँहरूमा वनभोज, विभिन्न सांस्कृतिक कार्यक्रम सहित नयाँ वर्ष मनाइएको हो। श्रीनगर डाँडामा दिनभरि नै वनभोज खाने तथा शुभकामना आदान प्रदान गर्ने भीड़भाड़ रह्यो। नयाँ वर्ष मनाउन पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची, रूपन्देही, नवलपरासी, कपिलवस्तु, चितवन, कास्की लगायतका जिल्लाबाट हजारौं मानिसहरू तानसेन श्रीनगर आएका थिए। विभिन्न स्थानबाट समूह समूह सहित आएका व्यक्तिहरू एक आपसमा शुभकामना सहित मनोरञ्जन गरेका थिए। नयाँ वर्षको अवसरमा तानसेनको श्रीनगरमा हजारौं मानिसहरूको जमघट रह्यो। श्रीनगर क्षेत्रमा भेला भएर एक आपसमा शुभकामना आदान प्रदान गर्दै युवा, वृद्ध वृद्धा, तराई, पहाड़, हिमाल भेगका विभिन्न कला संस्कृतिमा रमेका थिए। सेन राजाहरूको बसोबासको रूपमा चिनिएको श्रीनगर डाँडा अहिले नेपालकै वनभोजको लागि नमूना ठाउँको रूपमा परिचित भइरहेको छ। बाह्रै महिना श्रीनगर डाँडामा वनभोज खानेहरूको भीड़भाड़ रहँदै आएको छ।
चुरे संरक्षणको सम्पूर्ण जिम्मेवारी राजनीतिक दलले लिनुपर्ने एक कार्यक्रमका सहभागी वक्ताहरूले जोड़ दिएका छन्। जिल्ला वन कार्यालय पर्साको सभा हलमा आयोजित जिल्ला स्तरीय सामाजिक परिचालन कार्यक्रम अन्तर्गत पत्रकार, नागरिक समाज र स्थानीय राजनीतिक अगुवासँग गोष्ठीमा सहभागी वक्ताहरूले सो कुरा बताएका हुन्। देशको मेरुदण्डको रूपमा रहेको चुरे दिन प्रतिदिन विनाश हुँदै गएको प्रति राजनीतिक दलको ध्यान पुग्न नसकेको गुनासो गर्दै जंगल कटान गरेर सुकुम्बासीको नाममा मानव बस्ती बसाइने कार्य धमाधम भइरहेकोले आउने दिनमा भूक्षय, बाढ़ी पहिरो जस्ता समस्याहरू उत्पन्न हुने कुरामा चिन्ता व्यक्त गरेका थिए। सहभागीहरूले विकास निर्माणको बहानामा वन जंगलहरू मासिँदैछन् र त्यो विकासका योजनाहरू पनि पूर्ण रूपमा बन्न नसकिरहेको भन्दै यस क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरू जिल्ला स्तरमा भए पनि उनीहरूको ध्यान नपुगेको कारण चुरे संरक्षण अभियान प्रभावकारी हुन नसकेको बताए।
नेपालको शान्ति र नेपाली जनताको भविष्य नबिग्रियोस् भन्ने कामना गर्दै नयाँ वर्षको अवसरमा मोरङको नयाँ वृन्दावन गौशालामा 1.25 करोड़ दीप प्रज्वलन गरिएको छ। सुनसरी र मोरङको सीमा क्षेत्रमा रहेको मोरङ्गातर्फ सुन्दर हरौचामा निर्माणाधीन नयाँ वृन्दावन गौशालामा नयाँ वर्ष 2074 को पावन अवसर पारेर विभिन्न धार्मिक कार्यक्रमहरूसँगै नेपालीहरूको भविष्य शान्तिको कामना गर्दै 1.25 करोड़ दीप प्रज्वलन गरिएको हो। धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास भइरहेको नयाँ वृन्दावन गौशालामा नेपाल र नेपालीको शान्तिको कामना गर्दै 1.25 करोड़ दीप प्रज्वलन गरिएको गौशालाका संस्थापक संरक्षक दीनबन्धु शास्त्रीले जानकारी दिए। उनले नयाँ वर्ष 2074मा शासकबाट जनताले पीड़ा र शास्ति पाउने योग रहेकाले त्यसले नेपाली जनतालाई शान्ति, समृद्धि र सुख मिलोस् भन्ने कामना गर्दै दीप प्रज्वलन गरिएको समेत बताए। धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने लक्ष्यसहित नयाँ वृन्दावन गौशाला निर्माण भइरहेको छ।
आगामी वैशाख 31 गते हुने निर्वाचनका लागि बाँकेमा क्रियाशील विभिन्न दलहरू उम्मेद्वार सिफारिसमा जुटेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा लगायतका दल उम्मेद्वार सिफारिस भेला तथा चुनावी प्रचार प्रसारमा जुटेका हुन्। नेकपा एमाले नेपालगंज नगर अध्यक्ष दत्त प्रसाद आचार्यले बाँकेमा क्रियाशील दलहरू चुनावी मैदानमा रहेको र जनता भोट हाल्नका लागि आतुर रहेको बताउँदै निर्वाचन प्रचार प्रसारका क्रममा आफूहरूले मधेसी दलले पनि आन्तरिक रूपमा चुनावको तयारी गरिरहेको बताए। यता राप्रपाले चुनावी भेलाहरू गर्नुका साथै चुनावी रणनीति बनाउँदै नगर तथा गाउँपालिकामा गतिविधिलाई तीव्रता दिएको नेता ऋषिराज देवकोटाले जानकारी दिए। एक उपमहानगरपालिका, एक नगरपालिका र 6वटा गाउँपालिका रहेको बाँकेमा 134 मतदान स्थल तोकिएको छ भने 2,45,000 मतदाता रहेका छन्।
विगत लामो समयदेखि वीरगंज रानीघाट स्थित अवैध रूपमा उत्पादन गरिँदै आएको घरेलु मदिराको भट्टी पर्सा प्रहरीले नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्सा तथा वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक अनिश कुमार कर्णको संयुक्त टोलीले अवैध घरेलु मदिरा उत्पादन गर्ने भट्टी नष्ट गरेको हो। नजिकै गएको स्थानीय निकायको निर्वाचनलाई मध्यनजर गर्दै प्रहरी टोलीले अवैध घरेलु मदिरा उत्पादन गर्ने करिब 5वटा रक्सी भट्टी नष्ट गरेको छ। सो क्रममा प्रहरीले 10,000 लिटर तयारी मदिरा र 6,000 लिटर कच्चा पदार्थ सहित मदिरा उत्पादन गर्नमा प्रयोग गरिने उपकरणहरू समेत नष्ट गरेको छ। प्रहरीको यो अभियानबाट वीरगंजमा अवैध रक्सी भट्टी नष्ट भई मदिराको नशाको कारण हुने आपराधिक घटनाहरूमा कमी आउने र आम नागरिकले शान्ति सुरक्षाको महसुस गर्ने अपेक्षा गरिएको वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक अनिश कर्णले बताए। प्रहरीले आपराधिक क्रियाकलापको जड रक्सी नै भएको र नजिकै गएका स्थानीय निर्वाचनमा समेत रक्सीका कारण कुनै किसिमको अप्रिय घटना हुन नदिन भट्टी नष्टसँगै विभिन्न गस्ती कार्य तीव्र बनाएको छ।
सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनको तयारीको क्रममा दोलखामा यतिखेर मतदाता शिक्षा कार्यक्रम चलिरहेको छ। आसन्न निर्वाचनको लागि दोलखामा निर्वाचन सम्बन्धी काम तीव्र रूपमा अगाडि बढेसँगै निर्वाचनको लागि आवश्यक मतदाता शिक्षा कार्यक्रम भइरहेको हो। सकेसम्म सबै मतदाताले मत हाल्न सकुन् र कम मत बदर होस् भन्ने उद्देश्यले मतदाता शिक्षा तालिम सम्पन्न गरिएको जिल्ला निर्वाचन अधिकारी सचित राज उप्रेतीले बताए। जिल्ला निर्वाचन कार्यालय दोलखाले 151 जना मतदाता स्वयंसेवकलाई 3 चरणमा तालिम दिएको छ। तालिम प्राप्त सबै मतदाता स्वयंसेवकलाई तालिम सकिए लगत्तै 2074 साल वैशाख 1 गतेबाट नियुक्ति दिई एक महिनाको लागि गाउँ गाउँ खटाइनेछ। तालिम प्राप्त स्वयंसेवकले वैशाख 1 गतेदेखि 31 गतेसम्म गाउँ गाउँमा पुगेर मतदातालाई मतदान सम्बन्धी शिक्षा दिनेछन्। दोलखामा 94 वटा मतदान स्थल र 188 वटा मतदान केन्द्र रहेका छन्। स्थानीय निर्वाचनमा भाग लिन दोलखामा 20 दलले जिल्ला निर्वाचन कार्यालय दोलखामा आफ्नो दल दर्ता गरेका छन्। 20 दल मध्ये मुख्य 4 राजनीतिक दल कंग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपाको बीचमा चुनाव प्रतिस्पर्धा हुने देखिएको छ। 2 नगरपालिका र 7 गाउँपालिका रहेको दोलखामा 1,33,482 जना मतदाता रहेका छन्।
चितवनको पहाड़ी क्षेत्र इच्छा कामना गाउँपालिकाको मायाटारमा अवस्थित बाल गौरी तथा पाथीभरा मन्दिर परिसरमा मंगलबार भव्य रूपमा मेला सम्पन्न भएको छ। साबिकको चण्डी भन्ज्याङ गाविस र काउलेको सिमानामा पर्ने बाल र गौरी माईको मन्दिरमा चैत्र 28 र 29 गते दुई दिन मेला लागेको हो। मेलासँगै ताप्लेजुङमा अवस्थित पाथीभरा देवीको प्रतिस्थापना गरी पाथीभरा मन्दिरको उद्घाटन समेत गरिएको छ। चितवन र धादिङको सिमानामा पर्ने मौवा खोलादेखि करिब 2 घण्टाको मोटर यात्रापछि पुग्न सकिने यस मन्दिरमा बाल बच्चा नहुनेहरूले बच्चाको वर मागे पूरा हुने धार्मिक विश्वास रहेको छ। देवीले धेरै भक्तजनहरूको इच्छा पूरा गरेको हुँदा देशका विभिन्न ठाउँहरूबाट वर्षेनी हजारौं भक्तजनहरू आउने गरेको मन्दिरका पुजारी देव बहादुर गुरूङले बताए। बाल र गौरी देवीको छुट्टा छुट्टै धार्मिक आस्था रहेको बताउँदै स्वच्छ मनले देवीलाई पुकारे देवीले सबैको इच्छा पूरा गरिदिने पुजारी गुरूङले बताए। भौगोलिक दृष्टिकोणले विकट भए तापनि यस वर्ष अघिल्लो वर्षहरूमा भन्दा धेरै भक्तजनहरू आएको मेलाका संयोजक एवं मन्दिर संरक्षण समितिका सचिव सुरेश गुरूङले जानकारी दिए।
मध्यपश्चिमको हिमाली जिल्ला डोल्पामा ढुवानीको विकल्प नहुँदा अझै घोडा खच्चडको प्रयोग गर्नुपर्ने बाध्यता छ। जिल्लामा 2 विमानस्थल भए पनि नियमित रूपमा उडान हुन नसक्दा तथा भाडादर सर्वसाधारणले थेग्न नसकेको कारण खच्चडमै ढुवानीको माध्यम बनेको छ। डोल्पामा दैनिक झण्डै 400 खच्चडले खाद्यान्न, दैनिक उपभोग्य वस्तु र निर्माण सामग्री ओसार्ने गरेका छन्। चामल, चिनी, तेल, नुन, ग्यास, दाल लगायतका खाद्यान्न तथा लत्ता कपडा, पुस्तक र सिमेन्ट छड लगायतका विकास निर्माण सामग्री समेत घोडा खच्चडबाटै ढुवानी हुने गरेको छ। डोल्पाको दुनैमा सड़क यातायात पुग्ने कुनै टुङ्गो लागेको छैन। डोल्पामा खच्चडले 60 रूपैयाँ प्रति किलोमा ढुवानी गर्ने सामान जहाजले 150 लिने गरेको छ। दैनिक घोडा खच्चडले ढुवानी गर्दा पनि डोल्पामा खाद्यान्न र विकास निर्माण सामग्री अभाव हुने गरेको छ। खच्चडले 4 दिनको बाटो तय गरेर डोल्पा सामान ढुवानी गर्ने गरेका छन्। यसअघि रुकुमको चौरजहारी, राडी र जाजरकोटको रिम्नाबाट ढुवानी गर्दा प्रति क्विन्टलको 7,000 सम्म ढुवानी भाडा तिर्नुपर्ने बाध्यता थियो। तर सड़क यातायातको विस्तारपछि पछिल्लो समय जाजरकोटको मनमाई, चौखा बजार, तल्लु बगर, रुकुमको राडी बजार लगायतका स्थानबाट घोडा खच्चडबाट डोल्पातर्फ विभिन्न सामग्री ढुवानी हुने गरेको छ।
सुनसरीको गाउँ तथा शहरी क्षेत्रमा अझै पनि बाल विवाह, यौन तथा प्रजनन स्वास्थ्य र बाल बालिका तथा महिलामाथि हुने विभेद विरूद्ध सशक्त जनचेतना अभियानका लागि दौतरी शिक्षक सम्बन्धी 5 दिने तालिम मंगलबार इटहरीमा सम्पन्न भएको छ। सुनसरी जिल्लाको इटहरी धरान उपमहानगरपालिका तथा दोहबी, रामधुनी, इन्दुवा, बराहा नगरपालिका तथा अन्य गाउँपालिकामा सञ्चालित 20वटा सामुदायिक विद्यालयका किशोर तथा किशोरीहरूको सहभागिता रहेको उक्त प्रशिक्षणमा बाल विवाह न्यूनीकरण सम्बन्धी मुद्दालाई पहिलो प्राथमिकता दिएको छ। गाउँघर तथा शहरमा समेत जातिगत र शिक्षाको पहुँच कम भएका परिवार वा समुदायमा बाल विवाह गर्ने कुप्रथा विद्यमान रहेकाले त्यस्तो प्रथा विरूद्ध समुदाय स्तरमा नै व्यापक जनचेतना फैलाई त्यसलाई किशोर किशोरीहरूकै सक्रियतामा रोक्नका लागि सशक्त अभियान चलाउने उद्देश्यले उक्त प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको हो। विभिन्न विद्यालयको माध्यमिक तहका किशोर तथा किशोरीहरूलाई सहभागिता गराई उनीहरूकै सक्रियतामा समस्याको पहिचान गराई कसरी बाल विवाह, प्रसुति तथा प्रजनन स्वास्थ्य र महिलामाथि हुने हिंसा तथा विभेदलाई कम गर्न सकिन्छ भनेर जानकारी गराइएको थियो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्तो खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।